समय स्वदेशमा रोजगारीको अभाव तथा बस्ने वातावरण नभएको भन्दै दैनिक सयौंको संख्यामा युवाहरू खाडी मुलुकसहित ठूला राष्ट्र जाँदै आएका छन्। कति स्वदेश फर्किन्छन् त कति उतै बस्छन्। झापा भद्रपुरका डा. आशीष शर्मा भने विदेशबाट अध्ययन पश्चात स्वदेश फर्किएर हलुका पेय पदार्थको उद्योग खोलेर सयौंलाई रोजगारी दिन सफल भएका छन्। दुबईबाट बिजनेस मार्केटिङमा स्नातकोत्तर र फ्रान्सको पेरिस स्थित युरोपियन इन्टरनेसनल युनिभर्सिटीबाट इन्टरनेसनल बिजनेस एन्ड मार्केटिङमा मानार्थ विद्यावारिधि उपाधि प्राप्त 32 वर्षीय शर्माले छोटो अवधिमै झापाको मेचीनगर 14मा सिंगापुर बेभरेज प्राइभेट लिमिटेड नामक उद्योग खोलेर उद्यमी त बनेका छन्। उनले 350 बढीलाई रोजगारी दिन सफल भएका छन्।
आज यो फ्रुट जेम्स हो, यो वर्ल्डमा कहीँ पनि गयो भने यो नेपाली प्रोडक्ट हो, किनभने यो नेपालमा मात्र बनेको होइन, यो नेपालमा जन्मेको पनि हो है। मल्टिनेसनल प्रोडक्ट्सहरू चाहे कुनै पनि दुनियाँमा बिकुन्, तिनीहरू कि त अमेरिकाको प्रोडक्ट हुन्छन् कि थाइल्यान्डकै प्रोडक्ट हुन्छन्। तिनीहरूले नाम कमाउने अमेरिकाकै हुन्, नाम कमाउने थाइल्यान्डकै हुन्। आज यो प्रोडक्ट तपाईँको अफ्रिकामा पनि गयो भने गयो अफ्रिकामा, तर प्रोडक्ट त नेपाली हो, खाने मान्छेले त नेपाली प्रोडक्ट खायो नि, र यो नेपालमा जन्मेको प्रोडक्ट हो। हामीले उपभोक्ताले पनि एउटा कुरा के बुझ्नुपर्छ भने मेड इन नेपाल र बर्न इन नेपालमा जमिन आसमानको फरक छ। आज अरू देशहरूबाट पनि स्थिति खराब हुँदा मल्टिनेसनल कम्पनीहरू झोला झगडा बोकेर भागेका छन्, तर यो त नेपाली कम्पनी हो, यो कहीँ जाँदैन, यो यहीँ बस्छ, नेपाललाई सुधार्छ बरु, तर नेपालको कन्डिसनमा हेल्प गर्छ, नेपाली प्रोडक्ट भएर बस्छ। This is the real Nepali product, किनभने जन्मेको प्रोडक्ट नेपालमा हो। यति कुरा उपभोक्ताहरू पनि बुझिदिनुपर्छ। There is a vast difference between made in Nepal and born in Nepal.
Germany मिसिनबाट विश्वस्तरीय पेय पदार्थका विभिन्न ब्रान्डहरू उत्पादन गरिरहेको उद्योगका उत्पादनलाई युरोप र अमेरिका लगायत विभिन्न 35 मुलुकमा पुर्याउन युवा शर्मा सफल समेत भएका छन्। चर्को प्रतिस्पर्धाको आजको युगमा नेपाली उत्पादनले विश्व बजारमा लोकप्रियता हासिल गर्नु गर्वको विषय भए पनि तर भारत, बंगलादेश, थाइल्याण्ड लगायतका मुलुकबाट जुसका नाममा फ्लेभर मात्र भएको पेय पदार्थ आयात हुँदा नेपाली उद्योगी मारमा परेको उनको भनाइरहेको छ। एकै प्रकारका वस्तु उत्पादन गर्ने स्वदेशी उद्योगबाट कुनै समस्या नभएको बताउँदै उनले विदेशबाट न्यून गुणस्तरीय वस्तु आयात हुँदा समस्या भएको पनि बताएका छन्।
भर्टिकल इन्टिग्रेसन हुने बित्तिकै त इम्प्लोइमेन्ट पनि जेनेरेसन हुन्छ। आज हामीले कुनै र मटेरियलको फ्याक्ट्री खोल्यो भने इम्प्लोइमेन्ट पनि जेनेरेट भयो, लोकल फार्मर्सहरूले पनि अपर्च्युनिटी पाउँछ, क्यास फ्लो देशभन्दा बाहिर गएन, जुन हामीले इम्पोर्टको लागि पैसा पठाइरहेको छौँ त्यो पैसा लोकल युटिलाइजेसन हुन्छ है, ट्याक्सेसन कम्ती भयो, यो सबै कुराले गर्दा कस्ट अफ प्रोडक्सन पनि घट्छ र उपभोक्तालाई पनि राम्रो क्वालिटीको सामान सस्तो रेटमा पाउँछ। तर यसको लागि त्यो उद्योग फस्टाउनु त पर्यो, त्यो उद्योगको एउटा सर्टन भल्युम त पुग्नु पर्यो। आज के भन्छ 10% र 20% क्यापेसिटीमा काम गरेर कुनै उद्योगको भर्टिकल इन्टिग्रेसन गर्न त सकिँदैन नि।
7 वर्ष अघि स्थापना भएको 80 करोड लगानी पुगिसकेको सिंगापुर बेभरेजले सफ्ट ड्रिङ्क्स र जुस गरेर 32वटा भन्दा बढी प्रकारका पेय पदार्थ विभिन्न स्वादमा उत्पादन गर्दै आएको छ। हलुका पेय पदार्थको उद्योग खोलेर सयौंलाई रोजगारी दिएको र उत्पादनहरू विदेशमा निर्यात गरिरहेका शर्मालाई नेपाल जेसिजले राष्ट्रिय महाधिवेशनमा शर्मालाई उत्कृष्ट युवा प्रतिभा पुरस्कार प्रदान समेत गरेको थियो। उनको लोकप्रियता देखेर उद्योगको निरीक्षणमा सभामुख देवराज घिमिरे, कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह सहित देशका ठूला राजनीतिक दलका नेता समेत पुग्ने गरेका छन्।